धरानको मेयरजीलाई म के भन्न चाहन्छु भने तपाईँ जुन पदमा हुनुहुन्छ त्यो पदमा 5 वर्षको लागि तपाईँ चुनिनु भएको हो, 5 वर्षको लागि चुनिनु भएको हो, त्यो पदलाई त तपाईँले बिचमै छोड्न मिल्छ?
यसका बावजुद छ हजुर।
जनतालाई धोका दिन मिल्छ? बालनजीले ठिक गर्नुभयो। बालनजीलाई म एप्रिसिएट के गर्छु भने उनलाई जनताले मेयरमा चुनेका छन् 5 वर्षको लागि। 5 वर्षको कार्यकालमा त उहाँले डेलिभर दिनु पऱ्यो नि, होइन?
पर्यो,
तपाईँले चाहिँ के छ भने मैले टिकट काटेँ काठमाडौँ पोखरा जानलाई, तपाईँले म मुगरिङबाट गाडी जान्न भन्न मिल्छ? होइन? तपाईँले बिचमै यात्रुलाई चाहिँ होइन अब यहीँसम्म हो ओर्ला भन्न मिल्छ?
मिल्दैन, पक्कै पनि मिल्दैन।
अनि त्यस कारण के छ भने बालनजीले एउटा चाहिँ आखिर मेयर पनि एउटा सरकार प्रमुख हो नि, स्थानीय सरकारको प्रमुख हो नि, ऊ पनि एउटा सरकार हो नि, there is 3 layer of government, होइन?
हो।
त्यसमा चाहिँ स्थानीय सरकारको उहाँ चाहिँ मुखिया हुनुहुन्छ। उहाँले चाहिँ म मेयर बनेर एक राम्रो गभर्नेन्स दिन्छु, महानगरपालिकालाई राम्रो बनाउँछु, तपाईँहरूलाई चाहिँ म गभर्नेन्स दिन्छु यहाँ महानगरपालिकामा, यहाँ चाहिँ के छ भने यहाँको सेक्युरिटी, यहाँको वातावरण, यहाँको स्वास्थ्य सबैले म राम्रो गराउँछु भनेर प्रमिसमा चाहिँ तपाईँ मेयर बन्ने अनि बिचमा कसरी छोड्न मिल्थ्यो? त्यस कारण उहाँ चाहिँ एउटा नैतिकता भएको नेता मलाई लाग्यो।
अवसर पाउने बित्तिकै बिचमा छोडेर हिँड्ने। अब चुनावको लागि बालेनले पार्टी खोल्दै हुनुहुन्छ भन्ने कुरा पनि छ सर।
तर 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 यो चाहिँ हर्क सापाङजीको मैले चाहिँ के छ भने आएर चाहिँ त्यत्रो लज्जास्पद चाहिँ मिलिट्रीमा गएर दरखास्त हाल्नु, त्यो त धरानको जनताको अपमान हो नि। धरानको जनता भोटरको उहाँले अपमान गर्नुभएको छ। त्यो कुरा चाहिँ के छ भने त्यहाँको भोटरले पनि यो प्रश्न उठाउनु पर्यो। तपाईँले हामीले मेयरको लागि भोट हालेका हौँ, तपाईँले 5 वर्ष चाहिँ मेयरको लागि गर्नुहोस् र त्यसपछि चुनाव लडेर जहाँ जे बन्न सक्नुहुन्छ बन्नुहोस्। तर अब यो चाहिँ रोइगाई गर्नु, रोइ कराई गर्नु, आत्महत्या गर्छु भन्ने जस्तो कुरा गर्नुहुन्छ। यहाँ पदको लागि आत्महत्या गर्न खोज्ने पनि कहीँ नेता हुन्छ? होइन? पदको लागि आत्महत्या गर्नु हुँदैन। पद हेर्नुहोस्, पद के हुन्छ नि, जो डिजर्भ गर्छ उसलाई दिने हो, जो डिजायर गर्छ उसलाई दिने होइन, होइन?
जनताले रोज्नु पर्यो।
डिजर्भ गर्नेले पद पाउनु पर्यो। डिजायर गर्ने, डिजायर त सबैको डिजायर छ, मेरै डिजायर होला, मै प्रधानमन्त्री हुन पाए कस्तो हुन्थ्यो होला, तर डिजायर गरेर उसलाई चाहिँ भूमिका दिनु हुँदैन। ऊ त्यसको लागि योग्य छ कि छैन, डिजर्भ गर्छ कि गर्दैन। फर्स्ट डिजर्भ then desire. पहिला चाहिँ के छ भने डिजर्भ गर्नुहोस्, अनि चाहिँ के छ भने इच्छा व्यक्त गर्नुहोस्।
त्यसपछि इच्छा व्यक्त गर्न। यति भनिरहँदाखेरि अब पछिल्लो समय अब आगामी फागुन 21 गतेका लागि चुनाव तोकिएको छ। त्यो चुनावका लागि बालेनले तयारी गर्दैछन् भन्ने कुराहरू पनि बाहिर छन्। सँगसँगै हिजो अस्तिबाट अरू समाचारहरू पनि बाहिर आइरहेछन्, बालेनले पार्टी खोल्दैछन्। अब तपाईँले अघि पनि भन्नुभयो स्वतन्त्र स्वतन्त्र लडेर देशमा लोकतन्त्र स्थापना गर्न सकिँदैन, त्यसका लागि पार्टी त माध्यम चाहिन्छ नै। बालेनले पार्टी खोल्ने कुरालाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
होइन, म त्यसलाई स्वागत गर्छु।
हजुर,
किनभने के छ भने यतिको युवाहरूले, किनभने अब यो पुरानो पुस्ता चाहिँ पुरै डिलेजिटिमाइज भइसकेको छ, यिनीहरू समाप्त भइसकेको छ। अब एउटा चाहिँ मुलुकमा चाहिँ लिडरसिप भ्याकुम पनि देखिएको छ, नेतृत्वको चाहिँ के छ भने एउटा शून्यता देखिएको छ, खडेरी शून्यता सङ्कट देखिएको छ।
खडेरी छ।
त्यस्तो स्थितिमा चाहिँ के छ भने एउटा भाइबल डेमोक्रेटिक पार्टी चाहिँ मुलुकमा चाहिएको छ र यसमा चाहिँ के छ भने अहिलेको यो मुभमेन्टले पनि त्यो कुरा देखाएको छ। त्यस कारण के छ भने युथहरूको जुन एसपिरेसन छ, जुन उनीहरूको आकाङ्क्षा छ, जुन चाहना छ, त्यो चाहिँ एउटा अर्गनाइज रूपमा अभिव्यक्त हुनलाई पनि, एउटा सङ्गठित रूपमा पनि, एउटा चाहिँ संस्थागत गर्नलाई पनि एउटा पोलिटिकल पार्टी त चाहियो नि, होइन?
चाहियो।
किनभने अब जेनजीको जुन एसपिरेसन छ, आकाङ्क्षा छ, त्यसलाई इन्स्टिट्युसनलाइज गर्ने अहिलेको चुनौती हो। उनीहरूको आकाङ्क्षा के हो? Corruption free Nepal, good governance, public welfare, social justice, यो जुन म्यासिभ इनइक्वालिटी छ त्यसलाई चाहिँ ग्यापलाई कम गर्नु पर्यो, होइन? त्यही होइन त? त्यसको लागि चाहिँ के छ भने उनीहरूको जुन एसपिरेसन छ, जुन उनीहरूको आकाङ्क्षा छ, त्यो चाहनालाई अब संस्थागत गर्नुपर्ने, इन्स्टिट्युसनलाइज गर्नुपर्ने गम्भीर चुनौती छ। त्यसको लागि चाहिँ इन्स्टिट्युसन्सहरू चाहिए। पोलिटिकल पार्टी पनि एउटा मेजर इन्स्टिट्युसन हो। पोलिटिकल पार्टी चाहिँ के छ भने डेमोक्रेसीको मेजर प्लेयर हो। This is instrument of democracy. यसैले डेमोक्रेसीलाई फङ्सनल बनाउँछ, यस अपरेसनलाइज गर्छ। त्यस कारण अफकोर्स त्यो पार्टी बन्नु जरुरी छ र मेरो चाहिँ उहाँलाई शुभकामना छ।